नमस्कार सबैजनालाई,
नमस्कार नमस्कार।
म सुमन बमजन यहाँहरूसम्म फेरि पनि उपस्थित भएको छु।
एउटा आयो आयो एउटा
हाम्रो अब आज चाहिँ भेस्टिजको लागि हाम्रो रुम मिटिङ हुँदैछ र यदि हजुरहरू नयाँ हुनुहुन्छ भने यो युट्युब च्यानल चाहिँ सब्सक्राइब गरेर सँगै आउने घन्टीलाई प्रेस गर्नको लागि म अनुरोध गर्न चाहन्छु, ताकि हामीले नयाँ नयाँ भिडियोहरू अपलोड गर्दाखेरि यहाँहरूसम्म सबभन्दा पहिला नोटिफिकेसन पाउनको लागि।
यो
र आज हामी कुरा गर्न गइरहेको छु होइन भेस्टिजको सिएनटीको बारेमा र हाम्रो दुईजना सरहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यसको बारेमा थोरै जानकारीहरू दिन र उहाँहरूले पनि जानकारी गराउन चाहन्छु र भेस्टिजको सानो सिएनटीको बारेमा कुरा गर्न गइरहेको छु। र सिएनटीको बारेमा के कुरा भन्नु होला भन्दाखेरि यो हामीले सबैजनाले चाहिँ यो मार्केटमा चाहिँ एकदम महँगो भयो महँगो भयो भन्ने कुरा गरिरहेको छ होइन। त्यसको लागि चाहिँ कसरी महँगो भयो र त्यसको लागि हाम्रो रिटेल प्रफिटको बारेमा म भन्न चाहन्छु। यहाँहरूलाई रिटेल प्रफिटको बारेमा र त्यसबाट आउने बोनसहरू होइन त्यसको बारेमा भन्न चाहन्छु। र सर्वप्रथम त हामीले सामान किन्नु पर्यो होइन, रेगुलर 4 महिनासम्म हामीले सामान किन्नु पर्यो। जस्तै मानिलिऊ 100 पिबीको बराबर होइन, 100 पिबी बराबर सामान किन्नु पर्यो। र यो सामान चाहिँ हामीले 5500 पर्न जान्छ होइन लगभग 100 पिबीको लागि। यो 100 पिबी सामान किन्दाखेरि लगातार हामीले 5 महिनासम्म किन्नुपर्ने, 4 महिनासम्म किन्नुपर्ने हुन्छ। र 4 महिनासम्म हामीले सामान किन्दाखेरि चाहिँ हाम्रो हरेक महिना 550को चाहिँ हामीलाई रिटेल प्रफिट आउँछ होइन, त्यो हाम्रो अकाउन्टमा जम्मा हुन्छ। र त्यसै गरी रिटेल प्रफिट हाम्रो 550 रुपियाँ चाहिँ हाम्रो अकाउन्टमा जम्मा हुन्छ भने त्यसै गरी हाम्रो 4 महिनासम्म लगातार किनेपछि हाम्रो भनौँ न 525, 550, 550 गर्दाखेरि हाम्रो 2200 रुपियाँ जम्मा हुन्छ खातामा। अनि त्यसै गरी हाम्रो 4 महिना पछाडि होइन 5 महिनाको पालीमा चाहिँ हाम्रो 5000को सामान फ्री आउँछ। अनि त्यसपछि हाम्रै बोनस पनि छुट्टै हुन्छ होइन, त्यो हाम्रो पर्सेन्टेज अनुसारको बोनस हुन्छ। लगभग मिनिमम 1000को चाहिँ बोनस आउँछ। लगभग हामीले हिसाब गर्दाखेरि हाम्रो 8200 रुपियाँ चाहिँ हाम्रो बोनस हुन्छ होइन टोटल जोड्दाखेरि। भनौँ न 4 महिनाको 2200, अनि त्यसपछि बोनस हुन्छ 4000, 1000, अनि त्यसपछि हुन्छ 5000को चाहिँ फ्री सामान हुन्छ। अनि त्यो सबै टोटल गर्दाखेरि हाम्रो 8200 रुपियाँको चाहिँ बोनस हाम्रो अकाउन्टमा जम्मा हुन्छ। र त्यसै गरी हामीले जम्मा लगानी गर्नुपर्ने हुन्छ होइन 4 महिनामा चाहिँ 22,000 रुपियाँ, 22,000 ल 8200 रुपियाँ हामीले बोनसलाई माइनस गर्दाखेरि हाम्रो 4 महिनामा हाम्रो मान्यो 13,800 रुपियाँ पर्न जान्छ। त्यसो भएको कारणले उहाँहरूलाई यही जानकारी गराउन चाहन्छु। र सबैजनाले जतिजनाले चाहिँ यो भेस्टिजमा हाम्रो नयाँ सरहरू हुनुहुन्छ उहाँहरू लाग्नुभएको छ, उहाँहरूले चाहिँ एकदम यो महँगो भन्ने कुरा छ होइन, त्यसमा कुनै पनि महँगो छैन। किनभने हामीले चाहिँ जति पनि हामीले बाहिर मार्केटबाट जति सामानहरू लिन्छौँ त्यो सामानहरू लिए बापत हामीले कहिले पनि यसरी चाहिँ बोनसहरू दिँदैन। हाम्रो रिटेल प्रफिट होइन बोनस यस्तै यस्तै हाम्रो अझै डिस्काउन्टहरू होइन सामान फ्री होइन यस्तोहरू दिँदैन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई यो भेस्टिजको सामानहरू लिँदाखेरि चाहिँ हामीलाई महँगो भन्ने कहिले पनि हुँदैन। किनभने बाहिर सामानहरू हामीले कति किन्छौँ होइन, त्यो किने बापत हामीलाई केही पनि बोनसहरू होइन केही पनि आउँदैन। त्यही भएर यही जानकारी दिन चाहन्छु। हाम्रो सरहरूलाई केही जिज्ञासा छ भने कुरा गर्नको लागि म अनुरोध गर्न चाहन्छु।
होइन,
के छ जिज्ञासा?
त्यो कति तारिकदेखि कति तारिकसम्म त्यो यो सामान लिनुपर्छ भनेर।
ए जुन यो सामान छ होइन, यो धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने मैले अब छुटेछ यो चाहिँ महिनाको चाहिँ हामीले 2 तारिकदेखि 12 तारिकसम्म चाहिँ यो कन्सल्टेन्सी अफर हो होइन, जस्तै सिएनटी अफर पनि भनिन्छ। 2 तारिकदेखि चाहिँ 12 तारिकसम्म त्यो बिचमा चाहिँ हामीले यो 100 पिबीको सामान किन्नुपर्ने हुन्छ, जुन कि एकै बिलमा एकैचोटि चाहिँ किन्नुपर्ने हुन्छ। किनभने हामीले एकचोटि 50 पिबी अनि एकचोटि 50 पिबी अथवा एकचोटि 80 पिबी एकचोटि 20 पिबी त्यसरी चाहिँ छुट्टै छुट्टै बिलमा चाहिँ लिन मिल्दैन होइन। त्यसमा चाहिँ हामीले 100 पिबीको बिल चाहिँ एकैचोटि होइन एउटै बिलमा चाहिँ हामीले 100 पिबी चाहिँ लिनुपर्ने हुन्छ। त्यसैले यो चाहिँ हजुरले नभुल्नु होला भन्न चाहन्छु होइन। तपाईँको चाहिँ आइडी नम्बर हुन्छ नि, जुन आइडी हुन्छ त्यो आइडीमा जम्मा हुन्छ कि त्यो निकाल्नको लागि उनीहरूले त्यो भाउचर हो कि के भन्ने हुन्छ नि, त्यो भाउचर उनीहरूले जस्तै ब्याङ्क अकाउन्ट जस्तो एउटा नम्बर आइडी हुन्छ तिनीहरूले दिन्छ कि हो, त्यो चाहिँ दिएपछि त्यो लिएर जाने अफिसमा जाने होइन, त्यो भेस्टिजको अफिस हुन्छ नि त्यो सामानहरू लिने ठाउँमा, त्यहाँ गएर चाहिँ त्यो भाउचर हुन्छ होइन, त्यो लिएर देखाएपछि उनीहरूले टाइपिङ गरेर हेर्छ कति छ बोनस, त्यो हेरिसकेपछि उनीहरूले त्यो बोनस दिन्छ कि।
आइडीमा जम्मा
त्यसको लागि सामान लग्यो भने सामान दिने, सामान लगेन भने पैसा पनि दिन्छ कि। त्यो चाहिँ यो चाहिँ एउटा अफर, राम्रो अफर हो यो चाहिँ। ल अरू के जिज्ञासा छ भने भन्नु होइन।
ल अहिले यति नै हो भने होइन, हामी यतिकैमा बिदा हुन चाहन्छौँ। अनि त्यसपछि यता गर्न चाहन्छु, के कुरा गर भनेदेखि मान्दैन यार, किन लाज मानेको, यसरी बोल्दै गर्दै पछि भइहाल्छ नि। भोलिपर्सि हामी पनि अरू साथीहरूले पनि सिकाउनु पऱ्यो यसरी। तिमीले रन्जितले खोइ कति सिकायो त अनि यसरी सिकाएपछि जे पनि भनिहाल्छ होइन।
ए टन्नै सिकायो यता त क्यामेराको अगाडिमा भयो भने त ए जो पनि भने कसले सुन्छ र। अब यता अलि मिस्टेक भयो भने त अब पुरै कता कता सुन्छ।
ल ठिक छ, भयो होइन अब। ल अब हामी यति भन्दै हामी छुट्टिन चाहन्छौँ होइन। अब फेरि नेक्स्ट भिडियोमा चाहिँ हामी फेरि यस्तै यस्तै अरू जानकारीहरू लिएर आउने बाचा गर्दै अहिलेलाई हामी छुट्टिन चाहन्छौँ। हस् त, नमस्ते, धन्यवाद। Good morning bestie.
Good morning besties.
Thank you, thank you, thank you very much.